म कमला सङ्ग्रौला, मेरो घर 6 जोरपाटी, वार्ड नम्बर 6 धनकुटा। मेरो कार्यालयको नाम प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, परियोजना कार्यान्वयन इकाइ, प्राविधिक इकाइ, तरकारी जोन, सिधुवा, धनकुटा। हाम्रो कार्यक्रमहरू अहिलेको आब 81-82 को सञ्चालन भइरहेको भनेको प्लास्टिक घर, स्थायी प्लास्टिक घर निर्माण कार्यक्रम, मिनी टिलर कार्यक्रम, त्यसै गरी सानो सिँचाइ कार्यक्रम र क्षेत्र विस्तार कार्यक्रम, चाक्ला खेती, त्यसै गरी तरकारी क्षेत्र विस्तार कार्यक्रमहरू सञ्चालन भइरहेको छ। अहिले भनेको कार्यक्रमहरू आवेदन अनुसार रिजल्ट भइवरी सम्झौता भइसकेको अवस्था छ।
त्यो जोनले दिएको 50%मा। घर चाहिँ 6 जोरपाटी छ होइन, समूहको श्री कृष्णनारायण समूहको अध्यक्ष र त्यो चाहिँ प्लास्टिक टनेल घर समूह मार्फत ल्याएको छौँ। र मैले चाहिँ योभन्दा 2 वर्ष अगाडि त्यहाँ अनुभव गरेँ अनि राम्रै आम्दानी भएको कारणले यो ठिक रहेछ भनेर अनि यसपालि चाहिँ ल्याएर हामीले 5वटा, 3वटा त बन्नु आँटिसक्यो, एउटा उतापट्टि बन्ने छैन, यहाँ 3वटा बन्दैछ। अनि त्यसरी समूहकै सदस्यहरूले उहाँहरूले बनाउँदै हुनुहुन्छ।
मेरो नाम केशव प्रसाद काफ्ले हो। म चाहिँ जाल्पादेवी एकीकृत कृषि फर्मको सञ्चालक। अनि यो मिनी टिलर चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ तेह्रथुमबाट आब 81-82 को 50% अनुदानमा उपलब्ध भएको मिनी टिलर हो यो।
होइन, अप्ठ्यारो ठाउँ छ कि यता निकालिहाल्छु नि। ए हिजो अस्ति जोतेर यता ल्याएको कि। होइन, अहिले राख्दा भइहाल्छ नि। के भन्छ, सहज तरिकाले खिच्दा भइहाल्छ नि।
ठिक।
नमस्कार, म धर्म ओस्ती, ओस्ती गाई फार्मको सञ्चालक। यो मिनी टेलर चाहिँ प्रधानमन्त्री आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ तेह्रथुमबाट 50% अनुदानमा प्राप्त भएको आर्थिक वर्ष 2081-82 र यो चाहिँ कृषि प्रयोजनको लागि हामीले ल्याएका छौँ।
मेरो नाम योगनाथ काफ्ले, महालक्ष्मी 9। जुन बाट हाम्रो सानो सिँचाइ परेको छ, पाइप छ, ट्याङ्की अनि च्याम्बर परेको छ।
खाटमा बस्दा चिसो छ कोपी। कोपी।
च्याम्बर ट्याङ्कीले पानी जम्मा गरेर सिँचाइ गर्न यहाँ हाम्रो कोपी खेती, साग, आलु, केराउलाई ट्याङ्कीमा पानी जम्मा गरेर ल्याएर सिँचाइ गर्नलाई
सहज भएको छ।
हजुर।
यहाँ चाहिँ आइपुग्दैन बाँदर चाहिँ।
ठिकै।
म खै कोदालो भयो खनेको कतिको फलेको देखाइदिन्थेँ म तपाईँलाई। जोनबाट हामीलाई उत्पादनको लागि यो सब्जीको उत्पादनको लागि जोनले गर्दाखेरि उत्पादनको बढ्ने कारणले हामीलाई फाइदा भएको हुनाले
आफूलाई खाना राखिन्छ। गर्नुभएको होइन, अलिअलि अब धेरैजना खाना।
बनाउँछ स्याहारले।